बाँकी यति भन्न चाहन्छु, किनकि यो बिजनेस जति सहज रूपमा हामीले सुरुवातमा लिएका हुन्छौँ हैन, सहजताको साथमा केवल हामीले सामान किन्ने एक ठाउँ हो, सिस्टम हो भन्ने हिसाबले हामी प्रवेश गरेका हुन्छौँ। तर जुन बिजनेसबाट तपाईँले आफ्नो आउनेवाला केवल आफ्नो मात्र होइन, आउनेवाला 7 पिँढीको भविष्य बनाउन सक्नुहुन्छ। यो बिजनेसको खासियत भनेको तपाईँ आफ्नो लागि मात्र होइन, तपाईँले यदि इमान्दारीपूर्वक यो बिजनेसमा काम गर्नुभएको छ भने यो बिजनेसको माध्यमबाट आउनेवाला छोरा, नाति, नातिको पनि छोरा, नाति हैन, यसरी आउनेवाला 7 पिँढीसम्मको लागि तपाईँले काम गर्न सक्नुहुनेछ। त्यसो अलिकति बुझ्नु जरुरी छ, ठिक छ। तपाईँले 15 साल लाएर पढेर, 15 वर्ष लाएर पढेर बेरोजगार बन्ने ग्यारेन्टी हुन्छ भने जुन बिजनेसबाट यदि 3-4 साल पनि सही तरिकाले यसलाई सिक्नुभयो र सही तरिकाले यसलाई अपनाउनु भयो भने त तपाईँले कैयौँ पिँढीको भविष्य बनाउन सक्नुहुन्छ भने अलिकति सिरियसनेसको साथमा लाग्नुपर्ने हुन्छ, अलिकति गम्भीर भएर यसमा लाग्नुपर्ने हुन्छ, किनकि डाइरेक्ट सेलिङको बिजनेसको समय हो। अहिलेको समय भनेको डाइरेक्ट सेलिङको हो, ठिक छ। जो पनि डाइरेक्ट सेलिङमा आबद्ध छ त डेफिनेटली समय अनुसार उसले आफूले आफूलाई परिवर्तन गरेको छ। जो अहिले डाइरेक्ट सेलिङमा छैन त्यसको मतलब समय अनुसार आफूले आफूलाई परिवर्तन गरेको हुँदैन, हैन। त समयलाई जसले चिन्दैन फेरि उसलाई समस्या पर्छ नै, तपाईँहरूलाई थाहा छँदैछ, हैन। त सो समयलाई चिनेर सम्पूर्ण युवाहरू, हर क्याटेगोरीका हर तबकाका व्यक्तिहरू, चाहे त्यो 60-70 पार गरेको नै किन नहोस्, चाहे 18 लाग्दै गरेको नै किन नहोस्, हैन, त यो सम्पूर्ण व्यक्तिहरूको लागि समान अपर्च्युनिटी, समान मौका लिएर आएको एकमात्र प्लेटफर्म भनेको, एकमात्र बिजनेस भनेको यो हो, डाइरेक्ट सेलिङ बिजनेस। अनि त्यसमा पनि हेल्दी लिभिङ नेपाल भनेको नेपालको अहिलेको डेटमा नेपालको नम्बर 1 डाइरेक्ट सेलिङ बिजनेस, नेपालको नम्बर 1 प्लेटफर्मको रूपमा तपाईँ हाम्रो बिचमा उपस्थित छ। यसलाई हामी सबैले 100% सम्पूर्णतया यसको उपयोग गर्नेछौँ, यसको लाभ लिनेछौँ, आफ्नो के आफन्तहरूलाई पनि यसको लाभ दिलाउनेछौँ। त हामीले गर्ने भनेको नि वास्तवमा यही हो। बाँकी सबै काम त कम्पनीले गरिदिएको छ। हाम्रो काम भनेको केवल प्रचार गर्ने हो, हाम्रो काम भनेको अरूलाई लाभ दिलाउने हो। हाम्रो काम भनेको लाभ दिलाउने पनि होइन, त्यो दिने पनि कम्पनीले हो। लाभ हुन्छ है भनेर भन्ने मात्र काम हो वास्तवमा। यति गरेको आधारमा पनि तपाईँ हामीले ठुलो काम गर्न सक्छौँ।